ठुलो ठुलो रूपमा यहाँ झडप भइरहेछ। यहाँनिर सिसा फुटाउनेदेखि लिएर दुई मान्छे भित्र छिरिसक्यो यहाँनिर। ल यहाँ सिसी क्यामेरादेखि लिएर सब फुटाउनलाई आइरहेछन् जनताहरू। यो यस्तो झडप भइरहेछ कि हाना काटा काट जस्तो होला जस्तो स्थिति छ है। हामी यहाँ प्रेस भएर चाहिँ यहाँ तपाईँहरूलाई यहाँ मैले चाहिँ आज ताजा अपडेटहरू दिइरहेको हो। यहाँ सिसी क्यामेरा फुटाउने, गाडी फुटाउने यहाँ सम्पूर्ण भइरहेको छ यहाँनिर। यहाँ पुलिस प्रशासन पनि हुनुहुन्न यहाँनिर, जस यहाँको उसको आफन्तहरूले चाहिँ यहाँ डिफेन्स गरिरहेछन्। यो यहाँ सिसी क्यामेरा फुटाउनेदेखि लिएर सम्पूर्णलाई भइरहेछ। म त यहाँ मिडियाको हिसाबले चाहिँ मैले सम्पूर्ण तपाईँलाई यो इन्फर्मेसन दिइरहेको छु। यहाँ हेलमेट लाउनु पऱ्यो मैले, किनभने यहाँ कतिखेर लट्ठी ढुङ्गा सुङ्गा आउँछ भनेर सम्पूर्ण भित्र छिरिसक्नु भएको छ। यहाँनिर कतिखेर ढुङ्गा आउँछ र खन्छु भन्नेले ठेगान छैन। यहाँ माथि गमला गाडी सम्पूर्ण सिसी क्यामेरा फुटाएर नेपाली जनताहरू यहाँ घरभित्र छिरिसक्नु भएको छ। त्यहाँनिर हान्ना हानी भइरहेको स्थिति छ है। आज डेन्जरै भयो जस्तो छ। हिजोको आक्रोश आज सम्पूर्ण नेपालीहरू यहाँ कागेश्वरी मनोहरा नगरपालिकाको मेयरको भित्र छिरेर तोडफोड गरिरहेछन्। यहाँ उहाँलाई बचाउनेहरूले पनि सकेका छैन क्या। यहाँनिर जनताको आक्रोश निक्लिरहेछ। यहाँनिर एकजनाले गल्ती गर्दा सबै फसे जस्तो। अब यहाँ को के हो भन्न सकिन्न। यहाँनिर ऊ पनि उसँग एउटा घर मात्र छ भनिरहनु भएको छ, त्यत्रो पैसा केही छैन भनिरहेछन्। अब के भन्ने, अब यहाँनिर चाहिँ अब दुई पक्ष भएर झडप र यहाँ सम्पूर्ण गाडी फुटाउनेदेखि लिएर सब आक्रोश चाहिँ आज जनताहरूले चाहिँ जो जो भेट्यो त्यसलाई दिइरहनु भएको छ क्या यहाँनिर। अब यहाँ सम्पूर्ण नेपाली भित्र यहाँ लट्ठी हात हतियारको साथ छिर्नु भएको छ क्या यहाँनिर। यहाँ अब हामी अब हेर्नुहोस् यहाँनिर, यहाँ आज अब यहाँनिर रगडसम्म यहाँ पुलिस पनि आएको छैन, यहाँ पुलिसै आउन सकेको छैन। यता घर यता चारैतिरबाट चाहिँ तपाईँको घेरिरहेछन् यो कागेश्वरी मनोहरा नगरपालिकाको मेयरलाई चाहिँ तपाईँको आजको यो ठुलो घटना भइरहेछ क्या यहाँनिर। यहाँ जुन पार्टीहरूले गरेको गल्तीलाई चाहिँ सम्पूर्ण नेपालीहरूले चाहिँ यहाँ आक्रोश व्यक्त गरेर गरिरहनु भएको छ। दुई पक्षमै हात हतियार छ क्या यहाँनिर, दुई पक्ष नै यहाँनिर। अब यहाँ भन्न केही पनि सकिन्न यहाँनिर। जनताहरूको आवाज चाहिँ अब सरकारले गर्यो भनेर यहाँ स्थानीय मेयरलाई समेत ऊ परिरहनु भएको छ। अब यहाँ के हो भन्ने कुरा हामी बुझ्न सक्दैनौँ। अब हामीले त्यो दुई पक्षकै लिनुपर्ने हुन्छ यहाँनिर धारणा लिएर। अब यहाँ जुन हाम्रो प्रेस अब हामीले चाहिँ यहाँ आन्दोलनमा न समर्थन गरेका छौँ न उ गरेका छौँ। अब सत्य तथ्य के हो त्यो नआएसम्म चाहिँ अब यहाँ भन्न सकिन्न यहाँनिर। एक त यहाँ उहाँले घुसखोरी गर्नुभएको छैन भने यहाँनिर छानबिन भयो भने उहाँलाई थाहा हुन्छ। त्यो कारणले चाहिँ यहाँ ठुलो झडप भइरहेको छ यहाँ आज। अब के हो, अब उहाँको प्रोपर्टीमा यही एउटा घर छ मात्र भनिरहनु भएको छ। अब सरकार त अब प्याटर्न त एमालेकै हो। अब यहाँ अब उहाँको चाहिँ के हो भन्ने कुरै भन्न सकेको छैन। अब यहाँ कार्की परिवारले चाहिँ उहाँलाई डिफेन्स गरिरहनु भएको छ र अरू सर्वसाधारण विद्यार्थीहरूले चाहिँ आक्रोश चाहिँ हिजो 20 जना मारेको आज मेयरको घरमा चाहिँ पोखिरहनु भएको छ क्या यहाँनिर। अब यहाँ कतिखेर टाउको फुट्ने के हो यहाँ केही भन्नै सकिन्न। एक्कासी यहाँ झडप बढिरहेछ। अघि भागाभाग कुटाकुट भइरहेको थियो दुई पक्षमै, पछि चाहिँ यहाँबाट धपाउनु भएको थियो र हात हतियारहरू चाहिँ भाला तपाईँको लट्ठी ढुङ्गाहरू लिएर आएर चाहिँ जनताहरू चाहिँ युथहरू सबै भित्र छिऱ्यो क्या यहाँनिर। हिजो जनता मारेको आज रिस कागेश्वरी मनोहराको मेयरले पायो। अब यो